र पैठारी भनेको के हो? इम्पोर्ट। बिक्री सेल्स, खरिद पर्चेज भनेको इम्पोर्ट। कर लाग्ने, यहाँ ध्यान दिनुहोस् है, कर लाग्ने बिक्री भनेको के हो? कर लाग्ने भनेको यहाँ के छ हाम्रो? भ्याट लाग्ने। कर लाग्ने भनेको के हो? भ्याट लाग्ने। यसले ट्याक्स अलग हो, ट्याक्स तिर्नुपर्ने सरकारलाई त्यो अलग कुरो हो। यहाँ चाहिँ हामीले भ्याट जति पनि सामान बेच्नुहुन्छ नि, बेचेको सामान र पर्चेस गरेको सामानमा चाहिँ सरकारलाई तिर्नु पर्यो। यो नाफा नोक्सानसँग सरकार हुँदैन। तपाईँले सेल्स गर्नुहुन्छ नि, सामान खरिद गर्नुहुन्छ, त्यसको बिचमा चाहिँ के गर्नु पर्यो? यो भ्याटको पैसा तिर्नु पर्यो। सुन्नुहोस् है, कर लाग्ने बिक्री भनेको के हो? भ्याट लाग्ने सामान, भ्याट लाग्ने बिक्री भयो। ओके, भ्याट लाग्ने बिक्री भयो। र यसको कर लाग्ने बिक्रीको के छ हाम्रो? यो भ्याट अमाउन्ट। हेर्नुहोस् त, कारोबार मूल्य भनेको ट्याक्सेबल, खरिदमा तिरेको भनेको यो पर्चेस भ्याट आयो, बिक्रीमा संलग्न गरेको कर डेबिट भनेको सेल्स भ्याट आयो। यो लाइन भनेको हाम्रो पर्चेसको भ्याटको लाइन हो भने बिक्रीको यो लाइन भनेको के हो? हाम्रो सेल्सको भ्याट हो है। यो चाहिँ हाम्रो ट्याक्सेबल मूल्य, सबैको ट्याक्सेबल अमाउन्ट राख्नु पर्यो। यहाँ चाहिँ पर्चेस भ्याट र यो चाहिँ हाम्रो बिक्री भ्याट है। ओके, कर लाग्ने बिक्री भनेको कति? यो कम्पनीको सेल्स कति रहेछ? 1,69,05,022। यसको 13% चाहिँ भ्याट कति छ? 21,97,652 है। यो चाहिँ के भयो? हाम्रो ट्याक्सेबल अमाउन्टको भ्याट अमाउन्ट भयो। निकासी, निकासी भनेको के हो? एक्सपोर्ट, एक्सपोर्ट आयो है। निकासी भनेको के हो? एक्सपोर्ट। छुट बिक्री भनेको के हो? Exempt sales, exempt sales, non taxable sales कति छ? 31,08,814, 31,08,814। तपाईँले यही विवरणमा हेर्नुभयो भने बिक्रीमा चाहिँ के छ? कर लाग्ने बिक्रीमा चाहिँ 1,69,05,022 रुपियाँ चाहिँ हाम्रो ट्याक्सेबल अमाउन्ट छ, भ्याट लाग्ने। एक महिनामा सुरुदेखि तपाईँले एक महिनादेखि 1 गतेदेखि त्यो महिनाको अन्तिमसम्म तपाईँले जति पनि कारोबार गर्नुहुन्छ नि, त्यो सबैको टोटल चाहिँ यहाँ चाहिँ हामीले चढाउनु पर्यो, यहाँ राख्नु पर्यो। एक महिनाको विवरण चाहिँ हामीले के गर्नुपर्छ? यहाँ राख्नुपर्ने हुन्छ है। र अर्को 21,97,652 चाहिँ हाम्रो के छ? VAT amount. Okay, भनेपछि निकासी केही छ? छैन, 0 रुपियाँ। अर्को छुट बिक्री केही छ? छ, 31,08,814। ओके, यो चाहिँ हाम्रो बिक्रीको सेल्सको डिटेल आयो। भनेपछि पर्चेज र इम्पोर्टको कुरामा जाऊँ है। पर्चेज र इम्पोर्टको कुरामा जाऊँ त यो कर लाग्ने खरिद भनेको के हो? फेरि यो विवरण तपाईँलाई बुझाएर, कर लाग्ने खरिद भनेको हाम्रो, कर लाग्ने खरिद भनेको भ्याट लाग्ने पर्चेज, कर लाग्ने खरिद भनेको नेपालभित्र किनेको सबै पर्चेजहरू यहाँ आयो। कर लाग्ने पैठारी भनेको यो चाहिँ तपाईँको भ्याट लाग्ने केही सामान इम्पोर्ट गर्नु भएको छ हाम्रो टिआइएबाट, त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट, भन्सारबाट लिएर आउनु भएको छ, या हाम्रो कुनै नाकाबाट सामान लिएर आउनु भएको छ भने त्यो सम्बन्धी चाहिँ हाम्रो के हुने भयो, त्यसको डिटेल चाहिँ, त्यसको विवरण चाहिँ यहाँ, त्यो विवरण अहिले बनाउँछौँ है। तपाईँहरूको फाइल नै गइसकेको छ, इम्पोर्टको फाइल नै एउटा म पठाइदिएको छु है। र अर्को सबै पर्चेसको, खर्चको, सम्पत्तिको सबै बिलहरू चाहिँ के गरिदिएको छु, तपाईँहरूको यता मेलमा आएको छ है। त्यो विवरणहरू बनाउँछौँ। त्योभन्दा अगाडि दुई तिनवटा कुरा चाहिँ बुझ्नु पर्यो। कर लाग्ने पैठारी हाम्रो इम्पोर्ट भयो भने त्यसको चाहिँ ट्याक्सेबल अमाउन्ट र भ्याट अमाउन्ट चाहिँ यहाँ राख्नु पर्यो है। छुट खरिद भनेपछि नेपालमा जति पनि हामीले छुट खरिद किनेको हुन्छौँ नि, एक्जिम्ट र भ्याट नलाग्ने सामानहरू, त्यो चाहिँ हामीले के गर्नु पर्यो, त्यो नेपालमा किनेको सामानहरू छुट खरिद चाहिँ के गर्नु पर्यो, यहाँ चाहिँ राख्नु पर्यो 26,11,630 रुपियाँ है। र छुट पैठारी भनेको अब इम्पोर्ट गर्दाखेरि चाहिँ यो 2.1 र 2. एउटा भयो, यो 2.1 र 2.3 चाहिँ अर्को भयो। छुट पैठारी भनेको तपाईँले बाहिरबाट कुनै सामान मगाउनु भएको छ भने त्यो सबैमा भ्याट लाग्ने भन्ने चाहिँ हुँदैन, भ्याट नलाग्ने सामान हो भने यहाँ चाहिँ आउनु पर्यो। अन्य थपघट छ नि यहाँ, अन्य थपघट चाहिँ हेर्नुहोस् त, अन्य थपघट पर्चेसको भयो भने चाहिँ यहाँ राखिदिनु, सेल्सपट्टिको भयो भने चाहिँ यहाँ राखिदिने हो। र जम्मा हेर्नुहोस् त यहाँ यता भ्याट रिटर्नमा चाहिँ सेल्स, पर्चेज र तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ, यो गत महिनाको मिलान गर्न बाँकी क्रेडिट। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तिनवटा कुरा चाहिँ यहाँ एकदमै इम्पोर्टेन्ट छ। एकमा सेल्स भयो, दुईमा पर्चेज भयो र तिनमा चाहिँ के भयो हाम्रो, यसलाई चाहिँ एकदमै इम्पोर्टेन्ट बुझ्नुहोस् है। एकदमै इम्पोर्टेन्ट चाहिँ हाम्रो के बुझ्नु पर्यो, फर्स्ट सेल्स, दोस्रो पर्चेज र तेस्रो चाहिँ गत महिनाको मिलान गर्न बाँकी क्रेडिट। यो तिनवटा कुरो सम्झिनु भयो भने चाहिँ जो कोहीले नै भ्याट रिटर्न फाइल गर्न सक्नुहुन्छ, हामीलाई गाह्रो चाहिँ हुँदैन है। सबभन्दा ट्याक्समा केही काम गर्न सजिलो छ भने भ्याट विवरण फाइल गर्न हो, सबभन्दा सजिलो, सबभन्दा इजी है। तपाईहरुले तिनवटा कुरोमा चाहिँ ध्यान दिनु पर्यो। एउटा चाहिँ सेल्समा, दोस्रोमा चाहिँ के छ पर्चेजमा, र तेस्रोमा चाहिँ के छ हाम्रो गत महिनाको मिलान गर्नुपर्ने बाँकी क्रेडिट हो। यो तिनवटा कुरो चाहिँ हामीले अलिकता होसमा गर्नुपर्ने हुन्छ। यो पछि यो अहिले नर्मल विवरण हेर्छौँ, पछि चाहिँ हामीले खरिद बिक्री खाता अपलोड कसरी गर्ने र 1 लाखभन्दा बढीको कारोबार गर्नु पर्यो भने चाहिँ उनीहरूको चाहिँ कसरी गर्ने त्यो चाहिँ म आउँदैछु है। त्यो विवरणहरूमा अहिले पछि हामीलाई फर्स्टमा 5 करोडभन्दा नर्मल बेसी कम्पनीहरू हुन्छन्, उनीहरूले चाहिँ भ्याट विवरण हाल्दाखेरि चाहिँ के के हाल्छ त्यो कुरो चाहिँ हामीले गर्छौँ है। बिक्री, खरिद र गत महिनाको मिलान गर्नुपर्ने। यहाँ तपाईहरुलाई केही छ भने मलाई सोध्नुहोस् त। अहिले एकछिनमा च्याट बक्समा गर्नु होला है, मलाई एकछिन समय दिनुहोस् है। अहिले कोहीले च्याट बक्समा नलेख्नुहोस्, पख्नुहोस् है, म लगइन गर्दैछु। चाहिँ तपाईँहरूको च्याट बक्समा चाहिँ क्वेरी सोध्नुहोस् त सर म्यामहरू सबैजना। तपाईँहरूको क्वेरी के छ भने यो तिनटामा चाहिँ तपाईँहरूलाई केही समस्या आएको छ भने यहाँ यो तिनटा क्वेरी सोध्नुहोस् है। यति डिटेल अहिले जुन हामीले डिटेल बनाउँछौँ नि आइडीमा विवरण डिटेल हामीले यही यति भर्नलाई हो। यति भर्न सक्यौँ भने चाहिँ भ्याट विवरण फाइल गर्न सकियो। कर लाग्ने बिक्रीमा जहिले पनि ट्याक्सेबल अमाउन्ट राख्छौँ सर, यहाँ ट्याक्सेबल अमाउन्ट र भ्याट अमाउन्ट राख्छौँ। कर ट्याक्सेबल अमाउन्ट र भ्याट अमाउन्ट अलग अलग राख्छौँ है। ट्याक्सेबल अमाउन्ट र भ्याट अमाउन्ट अलग अलग राख्छौँ। गत महिनाको मिलान गर्न भनेको यहाँ सुन्नुहोस् है, जस्तै यो कम्पनीको तपाईँले राम्रोसँग हेर्नुभयो भने यो कम्पनीले 21,97,652 सेल्सको भ्याट सरकारलाई तिर्नुपर्ने छ, हेर्नुहोस् त। र पर्चेस टोटल पर्चेसको कति आएको छ, 21,97,652 तिर्नु पर्यो सरकारलाई। र पर्चेसको भ्याट कति आएछ, 11,85,148 रुपियाँ, 11,85,148 रुपियाँ पैसा आएको छ। भनेपछि सरकारलाई तिर्नुपर्ने कति आयो, 10,12,504 रुपियाँ, 10,12,504 रुपियाँ। तर गत महिनामा लिनुपर्ने हामीसँग भ्याट लिनुपर्ने भ्याट रिसिभल, यो चाहिँ हामीले अघिल्लो महिनाको विवरणमा गएर हेर्छौँ है। अघिल्लो महिनाको विवरणमा गएर हेर्छौँ, अघिल्लो महिना सरकारसँग पैसा कति लिनुपर्ने रहेछ, भ्याट रिसिभल कति रहेछ, 30,43,846 रुपियाँ। हेर्नुहोस् त, 10,12,504 रुपियाँ तिर्नुपर्ने, अघिल्लो महिनामा चाहिँ भ्याट रिसिभल लिनुपर्ने 30,43,846 रुपियाँ। अब नेट सरकारसँग कुल तिर्नुपर्ने रकम छ नि, हेर्नुहोस् त यहाँ कुल तिर्नुपर्ने रकम 20,31,342 रुपियाँ। 20,31,342 रुपियाँ चाहिँ के हुने भयो, अब यो नेट हाम्रो भ्याट रिसिभल हुने भयो। अब यो 10 महिनाको 11 महिनाको विवरण हाल्दाखेरि यहाँ अहिले 30 लाख जति आएको छ नि, हामीले 11 महिनाको विवरण हाल्दाखेरि यहाँ चाहिँ भ्याट गत महिनाकोमा कति राख्छौँ, प्लस 20 31342 राख्छौँ। यति भ्याट यो आछ नि, यो अर्को महिना विवरण हाल्ने बेलामा चाहिँ हामीले के गर्छौँ, 20,31,342 रुपियाँ नै राख्छौँ है। यो हेर्नुहोस् त, 21,97,652 रुपियाँ तिर्नुपर्ने, 11,85,148 रुपियाँ लिनुपर्ने, नेट अफ गर्दाखेरि चाहिँ कति आयो, 10,12,504 रुपियाँ मात्रै तिर्दिँदा भयो। पेबल आयो, तर गत महिना चाहिँ हाम्रो कति रहेछ, लिनुपर्ने पैसा अघिल्लो महिना भ्याट रिसिभेबल 30,43,846 रुपियाँ। यो चाहिँ हामीले आइआरडीमा लगइन गरेर अघिल्लो महिनाको चाहिँ विवरण हेरेर थाहा पाउने। जस्तै यो 10 महिनाको छ भने 9 महिनाको विवरण हेरेर लेख्नुपर्ने हुन्छ। यो 10 महिनाको भयो, 11 महिनाको विवरण हाल्दाखेरि चाहिँ हामीले यो 10 महिनाको कति राख्छौँ, 20,31,342 रुपियाँ। यतिसम्म भ्याट आयो भने चाहिँ हामी सरकारलाई चाहिँ भ्याट तिर्नु पर्दैन। तर योभन्दा बढी आयो भने चाहिँ सेल्स भ्याट योभन्दा बढी आयो भने त्यति बराबरको चाहिँ अब सरकारलाई के गर्नु पर्यो, तिर्नुपर्ने हुन्छ है। ल अब तपाईँहरूको क्वेरी म लिन थालेँ। गत महिनाको मिलान नम्बर के हो? 3 नम्बर अलिक क्लियर गरिदिनु न सर। 3 नम्बर, त्यही 3 नम्बर चाहिँ अब चाहिँ अलिक क्लियर हुनुभयो कि भएन सर? यो अन्य थपगढमा नै आउँछौँ, अन्य थपगढमा नै आउँछौँ सर, बिस्तारै बिस्तारै सबै कुरामा आउँछौँ हामी, अन्य थपगढमा नै आउँछौँ है। ए फेरि एकपटक रिपिट गरिदिनु, डेबिट नोट क्रेडिट नोट चाहिँ कहाँ राख्ने? आउँछौँ, त्यहाँ नै आउँछौँ सर, अहिले आउँछौँ। पहिला बिस्तारै हामीले इजीबाट जाऊँ, त्यो सबै कुरो तपाईँको रिकन्सिलिएसनको पार्टसम्म र एटिआरसम्म हामीले हेरेर सकाउँछौँ है। इम्पोर्टमा चाहिँ कहाँ डिफ्रेन्स आउँछ, इम्पोर्टको सबै कुरो राख्छौँ। अहिले बिस्तारै यो इनिसियल फर्स्ट हो नि त, फर्स्ट स्टेप हो, एकैचोटि सबै कुरो नगरौँ, सबै कुरो आउँछ। तपाईँहरूको जुन फाइल मेलमा आएको छ नि त्यहाँ अलरेडी सबै कुरो राखेरै आएको छ है। एउटा बिलमा भ्याट लाग्ने, एउटा बिलमा भ्याट नलाग्नेको केस आयो भने चाहिँ के गर्ने भयो भने त्यो नि हाम्रो केसमा छ सर, त्यो नि हामी गरौँला राखौँला। ट्याक्सेबल अमाउन्ट भनेको भ्याट लाग्नेमा मात्रै पर्छ, भ्याट नलाग्ने भनेको आउँदैन है सर। योमा चाहिँ हाम्रो ट्याक्सेबल भनेको भ्याट लाग्ने मात्रै सामान राख्नु पर्यो, 13% भ्याट आउने। भ्याट नलाग्ने सामान हो भने यहाँ छुट बिक्रीमा चाहिँ आउनुपर्छ, छुटमा चाहिँ आउँछ है। ट्याक्सेबल भनेको भ्याटेबल सेल्स मात्रै हो, भ्याट नलाग्ने 1.3 छुट बिक्रीमा राख्ने हो, सही हो, ठिक छ है निरञ्जनजी। विवेक ल ओके है। थप घटमा चाहिँ कुन केसमा गर्ने सर, त्योमा नि आउँछ, म आउँछ, एकछिन वेट गर्नुहोस्, एकचोटि बुझाउनु। ल ओके ठिक छ। लास्टमा भ्याट पेबल डेबिट थियो भने महिनाको के लेख्नुपर्छ कि पर्दैन? ओके निरञ्जन सरजी हजुरले क्वेरी गर्नुभएको रहेछ है। अघिल्लो महिना भ्याट रिसिभल माइनसमा आछ भने मात्रै क्यारी फरवर्ड गर्नु पर्यो, यहाँ माइनसमा आएको छैन। जस्तै अघिल्लो महिना हाम्रो सरकारलाई भ्याट तिर्नु पर्ने रहेछ भने यहाँ लेख्नु पर्दैन। पेएबल भएको भए यहाँ चाहिँ हामीले अघिल्लो महिनामा चाहिँ सरकारले तिर्नुपर्ने प्लस, जस्तै यहाँ माइनस भ्याट आएको छ नि, त्यसरी नै प्लस भ्याट आएको भए के गर्थ्यौँ, यति पैसा सरकारलाई हामीले पैसा तिर्नु पर्थ्यो। यो पैसा चाहिँ यहाँ लेख्न मिल्दैन, यहाँ चाहिँ भित्र लेख्न मिल्दैन। के भेरिफाई गर्ने बेलामा केही कुराहरू छ त्यसलाई छोडौँ, तर यहाँ चाहिँ तपाईँको प्लसमा आएको छ, भ्याट तिर्नुपर्ने कुराहरू छ भने जहिले पनि झुकिएर पनि हाम्रो के हुन्छ, राख्न मिल्दैन। भ्याट विवरण हाल्दाखेरि जहिले पनि यति कुरोमा तपाईँले ध्यान दिनुभयो भने चाहिँ भ्याट विवरण नर्मल कम्पनीको पछि पर्चेज रेजिस्टर र अर्को हाम्रो 1 लाखभन्दा बढीको अपलोड कसरी गर्ने त्यहाँ आउन बाँकी नै छ है। ल फेरि वान सेकेन्ड है, फेरि वान सेकेन्ड सुरुदेखि जाऊँ। बिक्री तपाईँले तिनवटा कुरा इनिसियल यो भ्याटको क्लासमा चाहिँ हामीले 3 स्टेपमा लान्छौँ है। पहिला सबभन्दा सुरुमा नर्मल कम्पनी खरिद बिक्री भयो भने चाहिँ मात्रै के गर्ने सुरुमा। दोस्रो चरणमा चाहिँ हाम्रो पर्चेज सेल्स र डेबिट नोट क्रेडिट नोट भयो भने के गर्ने। तेस्रो चरणमा चाहिँ हामीले import export company sales purchase र सबै छुट बिक्री भयो भने चाहिँ त्यो भयो भने चाहिँ के गर्ने, त्यसरी स्टेप बाई स्टेप जाऊँ है। तपाईँहरूको फाइल नै त्यसरी नै आउँछ। लगभग हामीले अहिले बुझ्दाखेरि गर्दाखेरि नि त्यसरी नै गर्छौँ। यो 1 नम्बर बिक्री सेल्स, यो कर लाग्ने बिक्री भनेको भ्याट लाग्ने सेल्स है। जति भ्याट बिल प्याडमा 13% भ्याट राखेर काट्नुहुन्छ नि, बिल प्याड त हामीसँग हुन्छ नि, हाम्रो बिल काटेर बेच्नुहुन्छ, हामीसँग बिल प्याड हुन्छ। कर लाग्ने बिक्री भनेको यहाँ चाहिँ तपाईँले जति ट्याक्सेबल भ्याट लाग्ने सामान बेच्नुहुन्छ नि त्यो अमाउन्ट चाहिँ कहाँ के गर्नु पर्यो, यहाँ 1,69,05,022 रुपियाँ आयो यो माघ महिनाको टोटल भ्याट लाग्ने। यसको भ्याट कति छ, 21,97,652 ट्याक्सेबल सेल्स, भ्याट 13%। त्यसपछि अर्को के छ हाम्रो? निकासी। निकासीमा चाहिँ के हुने भयो? एक्सपोर्ट। एक्सपोर्टमा चाहिँ भ्याट कति पर्सेन्टले लाग्छ? 0%ले है। एक्सपोर्टमा चाहिँ हाम्रो भ्याट कुरो आउँदैन। त्यसपछि तेस्रोमा जाऊँ, छुट बिक्री। जति पनि हाम्रो भ्याट नलाग्ने सामानहरू हुन्छ नि, त्यो चाहिँ हाम्रो छुट बिक्री कहाँ आउने भयो? एक्जिम सेल्स। यो सबै यो भ्याटको क्लास चाहिँ हाम्रो भ्याटमा दर्ता भएको कम्पनीहरूको लागि चाहिँ मात्रै हो है। भ्याटमा दर्ता नभएको कम्पनीहरू जो अलरेडी प्यानमै दर्ता छ भने उहाँहरूको लागि चाहिँ यो काम लाग्ने कुरो चाहिँ होइन है। तपाईँहरूले आम्दानी खर्च D1 D2 D3 बुझाएर आफ्नो गर्नुहोस्। यो चाहिँ भ्याटमा दर्ता भएको जति पनि कारोबार गर्नुहुन्छ नि, सेल्स पर्चेस सबै स्टकका विवरणहरू सबै राख्नुपर्ने हुन्छ है। ओके, सेल्स भयो। त्यसपछि खरिद र पैठारीमा आउनुहोस्। खरिद भनेको हाम्रो पर्चेस, पैठारी भनेको इम्पोर्ट। कर लाग्ने खरिद, नेपालमा किन्नु भएको सामानहरू सबै हाम्रो कहाँ आयो? कर लाग्ने खरिद। यो भनेको हाम्रो ट्याक्सेबल अमाउन्ट र यसको 13% भ्याट, यसको नि 13% भ्याट कति छ हेर्नुहोस् त, 91,16,525 रुपियाँ चाहिँ ट्याक्सेबल पर्चेज र यसको भ्याट कति छ? 11,85,148 रुपियाँ। 91,16,525 रुपियाँ चाहिँ ट्याक्सेबल, 11,85,148 रुपियाँ चाहिँ के आयो? भ्याट अमाउन्ट आयो। कर लाग्ने पैठारी, इनकेस हामीले इम्पोर्ट गर्ने कम्पनी रहेछौँ भने यहाँ योमा यहाँ चाहिँ राख्नु पर्यो, पैठारीमा चाहिँ राख्नु पर्यो, माथि राख्न मिलेन। तपाईँले प्रज्ञापन पत्र इम्पोर्ट फाइल इम्पोर्ट गर्नुहुन्छ भने तपाईँले कहाँ राख्नु पर्यो? कर लाग्ने पैठारी यहाँ राख्नु पर्यो। छुट खरिद, नेपालमै अब केही भ्याट नलाग्ने सामानहरू केही किन्नु भएको छ भने छुट खरिदमा चाहिँ राख्नु पर्यो, छुट खरिदमा चाहिँ भ्याट लाग्दैन है। र अर्को चाहिँ हाम्रो छुट खरिदमा चाहिँ हाम्रो अर्को के आउने भयो? एब्रिभेटेड ट्याक्स इन्भोइस, संक्षिप्त बीजक कर आए पनि त्यो नि क्लेम गर्न मिल्दैन है। एब्रिभेटेड ट्याक्स इन्भोइस आए पनि के हुने भयो? क्लेम गर्न मिल्दैन। छुट पैठारी भनेको हाम्रो कहाँ जान्छ? छुट पैठारी भनेको इम्पोर्ट गर्दाखेरि भ्याट लाग्ने सामान नै हुन्छ, भ्याट नलाग्ने सामान नै हुन्छ, त्यो चाहिँ हाम्रो कहाँ जाने भयो? छुट पैठारीमा जाने भयो है। ओके, र अन्य थपघटमा फेरि आउँछौँ है, स्टिल आउँछौँ। र योभन्दा अगाडि चाहिँ 6 महिनाको मिलान गर्न बाँकी क्रेडिट, अघिल्लो महिना लिनुपर्ने छ, भ्याट रिसिभल छ, माइनसमा छ भने मात्रै राख्नु पर्यो, नभए अरू केसमा चाहिँ राख्नु परेन, नराख्दा पनि हुन्छ। अब तपाईँहरूको क्वेरीबाट जाऊँ है। होइन, माइनसमा छ भने भ्याट रिसिभल छ भने उल्टो सरकारसँग फिर्ता लिनुपर्ने केस हो सर। माइनसमा छ भने खर्च देखाउन मिल्छ, भ्याट बिल आएको जति सबै र जुन तपाईँहरूसँग पिडिएफ छ नि, पिडिएफ फाइल पाउनु भएको छ, त्यहाँ चाहिँ बक्कैता क्लियरली के केमा चाहिँ हाम्रो भ्याट क्लेम गर्न मिल्दैन त्यो कुरो चाहिँ क्लियर छ है। गत महिनाको मिलान गर्न बाँकीमा छ भने सरकारलाई तिर्ने हो कि के हो नि? गत महिनामा मिलान गर्न बाँकी भएको तपाईँले यो माइनसमा आयो भने चाहिँ सरकारसँग लिनुपर्ने, प्लसमा आयो भने चाहिँ के बुझ्नु पर्यो? सरकारलाई तिर्नुपर्ने छ भने बुझ्नु पर्यो है। माइनसमा छ भने भ्याट रिसिभल सरकारसँग फिर्ता लिनुपर्ने, प्लसमा छ भने के बुझ्नु पर्यो? सरकारलाई पैसा तिर्नु पर्यो, पेएबल छ भनेर बुझ्नु पर्यो। मैले छुट बिक्रीमा इन्ट्री गरिन केही समस्या हुन्छ? केही समस्या हुँदैन। तपाईँले अब आफ्नो कम्पनी, उहाँ चाहिँ आफ्नो कम्पनीको बिलै पठाइदिनु भएको छ है हाम्रो सुदर्शन सरजीले, पख्नुहोस् है। छुट बिक्रीमा माथि राख्ने तपाईँको के रिलेटेड कम्पनी हो सर? अब माथि चाहिँ तपाईँको छुट विवरण हो, तपाईँले ट्याक्सेबल सेल्स र भ्याट, ट्याक्सेबल पर्चेज र भ्याट मात्रै राख्नु भएको छ है। तपाईँको माइनसमा छ 10,87,821 रुपियाँ लिनुपर्ने, अघिल्लो महिनाको नि तपाईँले 6,62,506 रुपियाँ मिलान गर्न बाँकी चाहिँ राख्नु भएको रहेछ। अब तपाईँको छुट हो भने छुटको नै राख्नुपर्ने हुन्छ है सर, तपाईँको छुट हो भने छुटको नै राख्नु पर्यो। ल ल ओके सर। प्रिभियस मन्थमा छुटेको बिल अपडेट कसरी गर्ने हो त्यो नि आउँदैछ है। छुटेका बिलहरू अघिल्लो महिनामा चाहिँ कसरी अपडेट गर्ने त्यो नि आउँदैछ। खर्च भाडा तलब खर्च नाफा भ्याटबाट घटाउन मिल्छ सर? यो पहिला चाहिँ अलग यो क्लियर हुनु है, यो क्लियर हुनु।
तपाईँको हामीले ट्याक्स तिर्नलाई यताउति गरे ट्याक्स तिर्नलाई होइन, हामीले चाहिँ यो क्लासमा चाहिँ हामीले भ्याट विवरण बुझाउनलाई तपाईँहरूलाई सिकाउँदैछु। यो खर्चहरूको बिल जुन भ्याट बिल आएको छ नि हामीसँग, जतिवटा भ्याट बिल आएको छ, खर्चको भ्याट बिल, सम्पत्तिका भ्याट बिल, त्यो सबै चाहिँ हामीले क्लेम गर्न मिल्छ। हामीलाई के केमा क्लेम गर्न नमिल्ने कुराहरू चाहिँ हिजोको क्लासमा चाहिँ हामीले क्लियरली हेरेका थियौँ है। फेरि वान सेकेन्ड तपाईँहरूको यो स्लाइड पछि अहिले गऱ्यो भने यो स्लाइड जान्छ। यो स्लाइड पछि फेरि वान सेकेन्ड हेरौँला कि हाम्रो भ्याट बिल आए पनि कस्ता कस्ता खर्चहरू चाहिँ भ्याट क्लेम गर्न मिल्दैन, पर्चेज भ्याट क्रेडिट क्लेम गर्न मिल्दैन है। त्यो कुरो चाहिँ हामी फेरि डिसअलाउ जुन छ हाम्रो त्यो फेरि एकचोटि अझै हेरौँला। तपाईँहरूको मेलमा भ्याट रिटर्न भनेर पिडिएफ फाइल छ नि जुन हामीले बनाएको, त्यो सिटमा क्लियरली छ है, योमा शीर्षकमा चाहिँ भ्याट डिसअलाउ हुन्छ, भ्याट चाहिँ क्लेम गर्न मिल्दैन भनेर है। ओके, यहाँ तपाईँहरूले यो स्टेप सुरुमा फर्स्टमा यति कुरो ध्यान दिनुभयो भने चाहिँ मजाले भ्याट रिटर्न फाइल गर्न, यो विवरण बनाएर भ्याट रिटर्न फाइल गर्न सक्नुहुन्छ है। यो डिटेल मात्रै, यो मात्रै यति मात्रै हो बुझ्नुपर्ने। तपाईँले भ्याट विवरण भर्दा यति डिटेल बुझ्न सक्नुभयो भने चाहिँ हामीले यहाँ भ्याट रिलेटेड मात्रै कुरो गरिरहेछौँ है, भ्याट रिलेटेड मात्रै, खर्च सर्चको चाहिँ कुरो नगर्नु सर। बिक्री टोटल सेल्स विथ भ्याट हो कि विदाउट भ्याट हो, ट्याक्सेबल अमाउन्ट विदाउट भ्याट राख्ने हो सर है, without VAT taxable amount, without VAT चाहिँ राख्ने हो ट्याक्सेबल अमाउन्ट। 100 रुपियाँ र 13 रुपियाँ छ ट्याक्सेबलमा देखाउनु पर्यो, 13 रुपियाँ भ्याटमा देखाउनु पर्यो। एकछिन बस्नुहोस्, आउँछ सर। अब त्यो उतातिरको करतिर नजाम, टिडिएसतिर नजाम, इन्कम ट्याक्सतिर नजाम, त्यो चाहिँ हाम्रो पछि हुन्छ, पछिको रेगुलर क्लास त्यो यतातिर नगरौँ, भ्याटमा मात्रै। ओके, भ्याट क्लेम र सेटल गर्नुपर्छ। भ्याट क्रेडिट कहिले विगत 12 महिनाको बिल छ भने हाम्रो भ्याट क्रेडिट क्लेम गर्न मिल्छ है सर। विगत 12 महिनाको डेट चाहिँ हेर्नु पर्यो। भ्याट लाएर बिल काट्नु पर्यो सर। वीरेन्द्र सरजी, हजुरले भ्याट लाएर तपाईँले अब चाहिँ गाडीकै पेट्रोल फर भेहिकल भन्ने छ नि सर, अब तपाईँको ट्रान्सपोर्टेसन कम्पनी छ है। यो केसमा चाहिँ फेरि हामीलाई हामी अन्य थपगढ बारेमा फेरि ओके ल, यो कुरामा चाहिँ हामी फेरि हामीलाई यो कुरामा चाहिँ फेरि वान सेकेन्ड आउँछौँ हामी। अन्य थपगढमा चाहिँ के गर्ने कसो गर्ने भनेर फेरि आउँछौँ। अब चाहिँ हामी भ्याट विवरण हाल्नेतिर चाहिँ लागौँ है। अब चाहिँ हामी भ्याट विवरण हाल्नेतिर चाहिँ लागौँ। अब सिट बनाएर भ्याट विवरणतिर हाल्नेतिर चाहिँ हामी जान्छौँ। अब ल यो बिल भयो है, हामी अर्कोबाट जाऊँ है। अब विगत 12 महिना है, विगत 12 महिना। ल तपाईँहरूको क्वेरी अझै कुरो सबै कुरो आउँछ। त्यो उहाँ एकजनाले सोध्नु भएको छ अडिट भइसक्यो सबै कुरो भइसक्यो अरे, बल्ल सेल्स भेट्यो, अब के गर्ने, यस्तो नि हुन्छ है। ल ओके, आइरहेको हुन्छ है यस्तो समस्याहरू, केही फरक पर्दैन तपाईँहरूलाई। अहिले ठ्याक्कै अहिले आउँछौँ है। पहिला खरिद बिक्री खातातिर जाऊँ, हाम्रो regular class course content main सकाम, त्यसपछि हाम्रो क्वेरी त छँदैछ, क्वेरी त छँदैछ है। ल ओके, बिक्री खातामा आउनुहोस् है, बिक्री खातामा आउनुहोस् त। बिक्री खातामा तपाईँहरूले यहाँ चाहिँ के ध्यान दिनु, यो फाइल तपाईँहरूसँग अलरेडी आइसकेको छ। तपाईँहरूको एक्सेल हेर्नुभयो भने चाहिँ यहाँ तल्लोपट्टि पर्चेज रेजिस्टर भन्ने छ, सेल्स रेजिस्टर भन्ने छ, डेबिट नोट भन्ने छ र क्रेडिट नोट भन्ने छ है। तपाईँहरू आफ्नो फाइल हेर्नुभयो भने चाहिँ त्यहाँ अलरेडी फाइलमा चाहिँ हाम्रो के छ, डेबिट नोट र क्रेडिट नोट भन्ने छ। ओके, पहिला सेल्स रेजिस्टरमा चाहिँ हामी बसौँ है, सेल्स रेजिस्टरमा। ओके, यो जति पनि तपाईँहरूको सेल्स बिल प्याड के गर्नु पर्यो सुन्नुहोस् है, एकदमै सजिलो छ है। भ्याट रिटर्न फाइल गर्न अकाउन्टिङतिर हामी जाँदैनौँ है, डेबिट क्रेडिटतिर हामी जाँदैनौँ है। डेबिट क्रेडिटको नलेज यतातिर नलाउनु होला है। यो के गर्ने कसो गर्ने हेर्नुहोस्। कम्पनीमा बिल प्याड हुन्छ, सेल्स बिल प्याड हुन्छ।
सेल्स बिल प्याड भयो भने के गर्नुहोस्, जस्तै सेल्स बिल प्याड भयो भने चाहिँ हाम्रो के गर्नु पर्यो, मानौ यो सेल्स बिल प्याड छ भने हाम्रो बिल प्याड उठाउनुहोस् र यो बिलमा अलरेडी डेट हुन्छ, के गर्नु पर्यो, बिलको नम्बर हुन्छ। जस्तै हामीले मङ्सिरको काम गर्न लाग्छौँ, श्रावणदेखि छ भने यो बीजक नम्बर 1 देखि स्टार्ट हुन्छ, जहिले श्रावणको डिटेल भएको भए श्रावण महिनाको हुन्थ्यौँ। यो चाहिँ अहिले चाहिँ हामी कुन महिनाको फाइल गरिरहेछौँ, मङ्सिर महिनाको काम गरिरहेछौँ। वर्ष कुन हो, 2082। हाम्रो कम्पनीको नाम के हो, Skill Hub Academy Private Limited. हाम्रो प्यान नम्बर यो छ। ल ओके है, यति कुरो चाहिँ जुन रजिस्टरमा चाहिँ बिक्री खातामा चाहिँ तपाईँले राखिदिनु पर्यो। बिक्री खातामा राखेर के गर्नु पर्यो, यहाँ मिति, मिति भनेको यहाँ बिलको डेट, जुन बिलको डेट हुन्छ नि हाम्रो, त्यो बिलको डेट चाहिँ के गर्नु पर्यो, यहाँ चाहिँ मिति हो। जस्तै मङ्सिर 1 गते, यो ध्यान दिएर हेर्नुहोस् है, यो पछि तपाईँले नै एक्सेल बनाउनु पर्ने हुन्छ। आजको असाइनमेन्ट यही हो, तपाईँहरूले यो खरिद खाता बिक्री खाता मेन्टेन गरेर भोलिको क्लासमा चाहिँ आउनु पर्ने हुन्छ है। यो आजको यो सबै खरिद बिक्री खाता तपाईँ राम्रोसँग बुझ्नुहोस्। यो तपाईँहरूले भोलि आजको बनाएर अनि भोलि भ्याट आइआरडीमा विवरण राखेर स्क्रिनसट यहाँ पठाउनु पर्ने हुन्छ च्याट बक्समा है। यो त्यही भएर ध्यान दिएर सुन्नु होला है। मितिमा चाहिँ के छ हाम्रो बीजक नम्बर बिल डेट, जुन जस्तै मङ्सिर महिना छ भने मङ्सिर महिनाको 1 गतेदेखिको बिल चाहिँ के आउने भयो, 1 गतेको बिल, 2 गतेको बिल, 3 गतेको बिल, सबै महिनाको 1 गतेकै 10वटा बिल छ भने 1 गतेकै 10वटा बिल आयो, 2 गतेको 10वटा बिल छ भने 2 गतेको आयो, 3 गतेको 10वटा बिल छ भने 3 गते आयो है, डेट आयो। यो बीजक नम्बर भनेको कति बिल नम्बर अहिले रनिङ बिल प्याड कति छ, मङ्सिर महिनामा कति बिल नम्बर छ, जस्तै 1 गतेको कति हो, 2 गतेको बिल नम्बर कति हो, त्यो बिल नम्बर लेख्नु पर्यो। खरिदकर्ताको नाम भनेको हामीले कुन कम्पनीसँग के खरिद गरिरहेछौँ त्यो कम्पनीको नाम के हो, खरिदकर्ताको कम्पनीको नाम चाहिँ हामीले कम्पनीको नाम चाहिँ यहाँ लेख्नु पर्यो। खरिदकर्ताको स्थायी लेखा नम्बर भनेपछि प्यान नम्बर चाहिँ हामीले के गर्नु पर्यो, यहाँ खोलाइदिनु पर्यो। कम्पनीको नाम चाहिँ यहाँ लेखिदिनु पर्यो, प्यान नम्बर यहाँ लेखिदिनु पर्यो है। वस्तु वा सेवाको नाम के हो त्यो खुलाइदिनुहोस्। वस्तु वा सेवाको परिमाण के छ त्यो लेखिदिनुहोस्। वस्तु वा सेवाको एकाइ युनिट केमा छ त्यो लेखिदिनुहोस् है। यो डिटेल चाहिँ भरिदिनुहोस्। त्यसपछि यो के आयो, जम्मा बिक्री है, के आयो, जम्मा बिक्री और जम्मा बिक्री और निकासी कति भएर छ। यहाँ ध्यान दिनु है, यसलाई चाहिँ हामीले ए भन्छौँ, करयोग्य बिक्रीलाई चाहिँ के भन्छौँ, बी भन्छौँ, र निकासी गरेको वस्तु वा सेवाको मूल्यलाई चाहिँ के भन्छौँ, सी भन्छौँ है। ए बी सी, यहाँ चाहिँ हाम्रो जम्मा बिक्री के आउने भयो, A plus B plus C है। अब एमा जाऊँ, एमा चाहिँ हाम्रो के छ, स्थानीय कर छुट बिक्री मूल्य भनेपछि तपाईँले जति पनि exempt or non taxable जति पनि छ त्यो चाहिँ के गर्नु पर्यो, तपाईँले यहाँ राखिदिनु पर्यो छुट बिक्रीहरू सबै। करयोग्य बिक्री भनेको के हो, ट्याक्सेबल अमाउन्ट भएको, ट्याक्सेबल अमाउन्ट भएको है। र यसको चाहिँ हाम्रो के आउने भयो, भ्याट अमाउन्ट चाहिँ हाम्रो यहाँ आउने भयो, भ्याट अमाउन्ट, सरी। र इम्पोर्ट गरेको वस्तु वा निकासी गरेको है, निकासी गरेको चाहिँ के डिटेल आउने भयो, एक्सपोर्ट गर्नु भएको चाहिँ यहाँ आउने भयो। यहाँ भ्याट कर योग्यमा चाहिँ तपाईँ यो दिमाग नचलाउँदै नचलाउनुहोस् है, भएको आफ्नो हाम्रो अलिकता दिमाग भएकोलाई चाहिँ के गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो। हामीसँग बिल प्याड हुन्छ, बिल प्याड उठाउनुहोस् र यहाँ सार्ने काम गर्नुहोस् है। भ्याट बिलमा बिल प्याड हुन्छ हामीसँग, बिल प्याड कति मङ्सिर महिनाको कति बिल प्याड रनिङ छ त्यो लेख्नुहोस्, बिल नम्बर लेख्नुहोस्, कम्पनीको नाम लेख्नुहोस्, प्यान नम्बर लेख्नुहोस्, वस्तुको कुन एकाइ छ भने यो डिटेल लेखिदिनुहोस्। जम्मा बिक्रीमा चाहिँ बिल प्याडमा ट्याक्सेबल नन ट्याक्सेबल एक्जिम्ट भने बिल प्याडमै हुन्छ। स्थानीय कर छुट बिक्री मूल्य भनेपछि छुट भ्याट नलाग्ने भयो भने यहाँ लेखिदिने, र करयोग्य जुनमा हाम्रो सामानमा भ्याट लाग्छ त्यो अमाउन्ट यहाँ राखिदिनु पर्यो, र यसको 13% भ्याटको अमाउन्ट चाहिँ हाम्रो के गर्नु पर्यो, भ्याटको अमाउन्ट चाहिँ यहाँ राखिदिनु पर्यो। र तपाईँले कुनै एक्सपोर्ट गर्नु भएको छ भने एक्सपोर्टको अमाउन्ट चाहिँ के गर्नु पर्यो, यहाँ राखिदिनु पर्यो, एक्सपोर्टको अमाउन्ट चाहिँ त्यहाँ राखिदिनु पर्यो है।
ओके। र निकासी गरेको देश कुन हो, निकासी गरेको देशमा राखिदिनु पर्यो। प्रज्ञापन पत्र डेट कति हो र मिति कति हो त्यो लेखिदिनु पर्यो। मेन इम्पोर्टेन्ट चाहिँ हाम्रो यति हो है। यो चाहिँ डिटेल हेर्नु होला है। मेन कम्पनीको नाम नै छुटाउनु भएन, यो सबै नै इम्पोर्टेन्ट नै हो है। यो कम्पनीको बिल हेरेर जे जे छ सारिदिने काम गर्छ, बिलमा जे छ त्यो सार्ने काम हो। अब सार्न नि गाह्रो भयो भने त्यो छुट्टै कुरा हो है। ए, बी र सी यो तिनटै अमाउन्ट सबै जोडेर कहाँ राखिदिनु पर्यो, यहाँ राखिदिनु पर्यो अमाउन्ट। अहिले विवरण बनाउँदाखेरि चाहिँ तपाईहरुले बनाउनु पर्ने हुन्छ है, तपाईहरुको असाइनमेन्ट हुन्छ, यो बनाउनु पर्ने हुन्छ है। अनि बल्ल चाहिँ म भोलि चाहिँ फ्रेस क्लास स्टार्ट भइसकेपछि बल्ल मैले बनाएको सिट तपाईले सेयर गर्ने हो है। वस्तु वा सेवाको नाममा छ कि परिमाणमा वस्तु वा सेवाको परिमाण कति हो त्यो र एकाइ युनिट केजी केमा छ त्यो चाहिँ लेखिदिनु पर्यो है। हेर्नुहोस् त, जम्मा बिक्री निकासी यो भनेको यहाँ चाहिँ तपाईहरुलाई अझै केही यो बिक्री खातामा केही छ भने मलाई सोध्नुहोस् त। एक्स्ट्रा तपाईँले अरू नै खर्च जोडेर भ्याट बिल काट्नु भएको छ भने मिल्दैन है। छुटेका बिलहरू भयो भने विगत 12 महिनासम्म चाहिँ क्लेम गर्न मिल्छ। त्यो बिल चाहिँ पार्टीले लगिसकेको बिललाई चाहिँ के गरिदिनुहोस्, क्यान्सल गरिदिनुहोस्। भयो भने चाहिँ क्रेडिट नोट इस्यु गर्न मिल्छ, क्रेडिट नोट इस्यु गरिदिनुहोस्। तपाईँको छ है, यो मेल आइडी अलरेडी तलपट्टि छ है, यो सिटमा एउटै एक्सलमा छ है, sales purchase debit note credit note एउटै एक्सलमा छ। एक्सेस कोड इम्पोर्ट एक्सपोर्ट गर्ने कम्पनी त्यो त्यहाँ नै आउँछौँ हामी। यो एक्सलमा तपाईहरुसँग अलरेडी छ है, यो एक्सल तपाईहरुसँग अलरेडीमा छ, इमेलमा आएको छ। आफै आफै रिप्लाई गरेर राख्नु भएको छ, ल ठिक छ है, बधाई छ सरहरू। होइन, यहाँ चाहिँ हाम्रो सेल्स रेजिस्टरमा चाहिँ हामीले जसलाई सामान बेच्छौँ नि उसको डिटेल राख्ने हो सर। त्यो बिल क्यान्सल गरेर अर्को बिल इस्यु गरिदिनु। उहाँ सरले बुझाइदिनु भएको छ है, निरञ्जन अधिकारी सरले। यो रेजिस्टर यो काम नगरौँ सर, यो पठाइ आइसकेको छ है, आइसकेको छ है तपाईँको। हाम्रो सरको वान स्टप सोलुसन छ इन्कम ट्याक्स एन्ड भ्याट, यही किन्नु होला सर। त्यो आउँछौँ सर। एक्सल मेल आएको छ, एकचोटि हेर्नु होला है। हुन्छ सर, यसलाई नै साइन गरेर कपी पेस्ट गरेर राख्नुभयो भने हुन्छ। ल अब एकछिन हामी फेरि यहीँ बसौँ है। ल बिक्री खाता भयो, तपाईँहरू चाहिँ अब के गर्नु पर्यो, पख्नुहोस् है। अब त्यो चाहिँ तपाईँको अब रिभर्स गर्नु पर्यो, कति झुके पर्चेस तपाईँले अहिले अब भ्याट क्लेम गऱ्यौँ हामीले कति, पख्नुहोस् है, 1 करोड 35 लाख। यो पख्नुहोस् है, यो निरञ्जन सर उता नजाम है, भ्याटभन्दा नभड्किम है, भ्याटभन्दा नभड्किनु होला कोही है, भ्याटभन्दा भड्किँदै नभड्किनु है। उहाँ सरको हाम्रो कहाँ क्वेरी गयो। ल यस्तो गर्नु नि सर, तपाईँले पर्चेस धेरै पर्चेस क्लेम गर्नु भएको छ भने त्यो महिनाको के छ, अब तपाईँले पर्चेस चाहिँ बिल कतिको राख्नुपर्ने हो त्यति बराबरको चाहिँ के गर्नु पर्यो, तपाईँले अघिल्लो महिना चाहिँ टोटल पर्चेस देखाउनु भएको छ त्यति बराबरको चाहिँ अब अन्य थप गरेर राखेर चाहिँ अगाडि बढ्नु सर। यो विवरण बुझाउँदा आउँछ है, विवरण बुझाउँदा आउँछ है। गर्नु पर्दैन निरञ्जन सर, गर्नु पर्दैन, त्यो चाहिँ मैले भनिदिइहालेँ D1 D2 मा।
ल ल ओके ओके ल ल उहाँको चाहिँ हाम्रो ओके यो छ है। ल बिक्री खातामा चाहिँ हाम्रो के गर्नु पर्यो फेरि जाऊँ है। वान्स एगेन बिक्री खातामा चाहिँ हामीले के ध्यान दिनु पर्यो, यति सेल्स बिल प्याड उठाउनुहोस्, सेल्स बिल प्याड के गर्नु पर्यो, सबै यहाँ चाहिँ हाम्रो बीजक नम्बर र बिल अनुसार चाहिँ भर्दै जानु पर्यो। यहाँ सबै विवरणहरू चाहिँ के गर्नु पर्यो, तपाईँले विवरण भर्दै अगाडि बढ्दै जानु पर्यो। हेर्नुहोस् है, यो जस्तै अब मङ्सिर महिनाको गरिरहेछौँ, कार्तिक महिनाको चाहिँ के भयो हाम्रो, कार्तिक महिनाको झुक्किएर एउटा अब छोड्नै नमिल्ने हो सेल्स है, तर छुट्यो भने अन्य थपघटमा नराखेर चाहिँ के गर्नुहोस्, यो बिक्री खातामै राखेर चाहिँ यो सेल्स भनेरै अगाडि देखाउनु पर्यो है। त तपाईँ अन्य थपघट चाहिँ एकदमै कम ठाउँमा मात्रै चलाउँछौँ है, यो अन्य थपघट भन्ने सबै कुरामा चाहिँ नराख्नु होला। यो पछि कर कार्यालयका मान्छे देख्यो भने फाइन चाहिँ तपाईँहरूलाई लगाइदिने सक्ने भयो। किन तपाईँले कार्तिक महिनाको सेल्स कुन महिनामा देखाउनु भयो, पुस महिनामा, भनेपछि 15% पेएबल रहेछ भने 15% फाइन प्लस एडिसनल 10% चाहिँ लगाइदिन सक्छ मजाले है। त्यो कुरोमा ध्यान दिनु होला। ल यहाँ हेर्नुहोस् त, मिति जम्मा बिक्री चाहिँ हाम्रो के छ, ए प्लस बी प्लस सीको डिटेल राख्नु पर्यो। स्थानीय कर छुट बिक्रीको मूल्य चाहिँ हाम्रो के हुने भयो, नन ट्याक्सेबल चाहिँ हाम्रो हुने भयो, नन ट्याक्सेबल। कर छुट बिक्रीहरू सबै छ भने नन ट्याक्सेबलमा आउने भयो र कर योग्य बिक्री छ भने के हुने भयो, हाम्रो ट्याक्सेबलमा आउने भयो है। र भ्याट अमाउन्ट निकासी गरेको छ भने एक्सपोर्ट एक महिनाको जति छ नि हाम्रो बिल नम्बर महिनाको, त्यो महिनाको चाहिँ के गर्नु पर्यो, त्यो महिनाको बिल एक जतिदेखि छ, जस्तै 101 देखि छ भने 101 देखि 149 सम्म छ भने यो चाहिँ यहाँ लेखिदिनु पर्यो है। र जस्तै 105 बिल नम्बर क्यान्सल छ भने बक्कै त यहाँ के गर्नु पर्यो, तपाईँले क्यान्सल भनेर बिक्री खातामा चाहिँ देखाउनु पर्यो। कुनै बिल भनौँ क्यान्सल भएको छ 105 भनेपछि सिरियल नम्बर 104 यहाँ आउने भयो, 103 यहाँ आउने भयो, 102 यहाँ आउने भयो, 101 यहाँ आउने भयो र बिल 100 बिल 5 क्यान्सल छ भने सिरियल नम्बर चाहिँ बिग्रिनु भएन, क्यान्सल छ भने क्यान्सल नै देखाउनु पर्यो बिक्री खातामा है। यो बिक्री खाता भयो। अर्को चाहिँ हाम्रो केमा जाऊँ, खरिद खातामा। अब खरिद खातामा जानुभन्दा अगाडि चाहिँ हामीले के गर्नु पर्यो, केही कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो है। हो यस, यो चाहिँ हाम्रो केही कुराहरू बुझ्नु पर्यो। सेल्समा चाहिँ हामीले सेल्स बिल प्याड काट्छौँ, उठाउँछौँ, यो सबै कुरो गर्नु पर्यो है। यहाँ चाहिँ क्लियरली यो के भनेको छ पहिला ध्यान दिउँ है। यता मुवा कर दाबी गर्न नपाइने, मुवा कर दाबी गर्न नपाइने केसहरू, मुवा कर दाबी गर्न नपाइने केसहरू यहाँ ध्यान दिनु होला। यो फाइल तपाईँहरूसँग पनि छ है। मुवा कर दाबी गर्न नपाइने केसहरू, पेय पदार्थ भयो भनेको भ्याट बिल आए पनि तपाईँले यो भ्याट क्लेम गर्न मिल्दैन। पेय पदार्थ छ भने यो भ्याट बिल आए पनि भ्याट क्लेम गर्न मिल्दैन। दोस्रो भनेको अल्कोहल वा अल्कोहल मिश्रित पेय पदार्थ जस्तै रक्सी, बियर। सबैजना सुन्नुहोस् है, आज चाहिँ हामी भ्याट रिटर्न समरी बनाउनतिर, समरी बनाएर आइडीमा फाइल गर्नतिर जाऊँ। यो तपाईँहरूको क्वेरी भयो भने लास्टतिर लिउँला या भोलि फर्स्ट आवरमा सबै क्वेरीहरू ट्याकल गरौँला है। आज नभए हाम्रो क्लास भ्याइँदैन। आज मैले जसरी भए पनि तपाईँको आइडीको साइटमा गएर विवरण हाल्नै पर्छ अनि आज खरिद बिक्री खाता अपलोड गर्न सिकाउनै पर्छ। आज यो गरिन भने तपाईँहरूको क्वेरी लिनतिर गयो भने यो विवरण फ्लोमा जान सकिँदैन। फर्स्ट आवरमा चाहिँ तपाईँहरूको क्वेरी लिउँला है सबै। पहिला यो विवरण हाल्न चाहिँ हेरौँ है। पेय पदार्थ हाम्रो कति छ, पेय पदार्थको क्लेम गर्न मिल्दैन। अर्को भनेको अल्कोहल वा अल्कोहल मिश्रित पेय पदार्थ जस्तै रक्सी, बियरको चाहिँ हाम्रो के हुने भयो, भ्याट क्लेम गर्न मिल्दैन। यहाँ सवारी साधनको लागि पेट्रोल, सवारी साधनको लागि चाहिँ पेट्रोल हो भने चाहिँ के हुने भयो, क्लेम गर्न मिल्दैन। सवारी साधनको लागि चाहिँ पेट्रोल लिनु भएको छ भने मिल्दैन है। अदर पर्पसको लागि हो जेनेरेटर, अदर पर्पसको लागि केही सामान किन्नु भएको छ भने फेरि मिल्छ। मनोरञ्जन खर्च, इन्टरटेनमेन्ट एक्सपेन्सेसहरू, इन्टरटेनमेन्ट केही रहेछ भने मिल्दैन। अटोमोबाइल्समा खरिद मूल्यको 40% है। अटोमोबाइल्समा जस्तै 1 करोडको गाडी किन्नुभयो ट्याक्सेबल, 13 लाख के छ भ्याट छ, 13 लाखको 40% भनेपछि कति आयो, 5,20,000 चाहिँ मात्रै भ्याट क्रेडिट गर्न पायौँ।
7,80,000 चाहिँ हामीले भ्याट क्रेडिट लिन पाउँदैनौँ है, क्रेडिट लिन मिल्दैन। तर यो सामान बोक्ने गाडी हो भने फेरि मिल्छ है, 100% नै। यो मान्छे चढ्ने गाडी। संक्षिप्त कर बीजकको नि भ्याट बिल त कुनै कम्पनी भ्याटमा दर्ता छ, तर तपाईँले संक्षिप्त कर बीजक लिनु भएको छ, एब्रिभेटेड ट्याक्स इन्भोइस लिनु भएको छ भने यो केसमा नि तपाईँले के गर्नु मिल्ने भयो, भ्याट बिल क्लेम गर्न मिल्दैन है, संक्षिप्त कर बीजकको केसमा पनि है। यति कुरा चाहिँ तपाईँहरूको पर्चेस बिल आए पनि भ्याट क्लेम गर्न मिल्दैन। ल अब चाहिँ बल्ल बिक्री खातामा जाउँ, बिक्री खाता बुझौँ है। बिक्री खाता बुझेर अनि हामी सर्टेनको ब्रेक लिउँला। ल है, आज भ्याट रिटर्न बनाएर मलाई भ्याट रिटर्न फाइल गर्नुपर्ने छ है। हामी क्लासको फ्लोमा जाऊँ है सरहरू सबैजना। ल खरिद खाता, खरिद खाता यो हाम्रो प्यान नम्बर, हाम्रो कम्पनीको नाम, 82 साल, अवधि मङ्सिर महिना। यो चाहिँ हाम्रो मिति के भयो, मिति जुन महिनाको के अरे पर्चेस बिल छ, अब जस्तै अब मङ्सिर महिनामा कुनै भदौको बिल, असोजको बिलहरू छुटेको रहेछ भने पनि हामीले यो अहिले मङ्सिरको भ्याट रिटर्न फाइल गरिरहेछौँ भने यहीँ राखिदिनुहोस् है। बीजक नम्बर, अर्कोको बिल नम्बर कति हो त्यो राखिदिनु पर्यो, डेट, बिल नम्बर। प्रज्ञापन पत्र इम्पोर्ट फाइल छ भने यहाँ पिपी नम्बर चाहिँ लेखिदिनु पर्यो है। आपूर्तिकर्ताको नाम, यहाँ चाहिँ हामीले पार्टीको नाम चाहिँ के गरिदिनु पर्यो, लेखिदिनु पर्यो। कोबाट सामान किनेछौँ उसको नाम चाहिँ लेख्नु पर्यो। यहाँ चाहिँ हामीले के गर्नु पर्यो, उसको प्यान नम्बर चाहिँ राख्नु पर्यो, प्यान नम्बर है। खरिद वा पैठारी गरिएको वस्तु वा सेवाको विवरण, यहाँ चाहिँ तपाईँले यो फाइलमा अझै हेर्नुभयो भने पख्नुहोस् है, यसलाई चाहिँ म अझै हेर्नुहोस् त। अब तपाईँहरूले नै एक्सेल फाइललाई चाहिँ यसरी नै गर्नु होला है। हेर्नुहोस् त यहाँ यो मितिमा चाहिँ के आउने भयो, हाम्रो डेट आउने भयो। यो बीजक नम्बरमा के आउने भयो, बिल भयो। प्रज्ञापन पत्रमा चाहिँ हाम्रो के आउने भयो, पिपी नम्बर आउने भयो। आपूर्तिकर्ताको नाममा चाहिँ के आउने भयो, हाम्रो पार्टीको नाम आउने भयो, पार्टीको नाम आउने भयो। आपूर्तिकर्ताको लेखा नम्बरमा चाहिँ के आउने भयो, हाम्रो प्यान नम्बर आउने भयो। खरिद वा पैठारी गरी वस्तुको विवरण के हो, विवरणको परिमाण के छ त्यो, युनिट एकाइ के छ त्यो लेखिदिनु होला है। जम्मा खरिद मूल्य, अब यहाँ चाहिँ ध्यान दिनु है, जम्मा खरिद मूल्य यो त हामीले बिलबाट हेर्छौँ, सार्ने काम हो। यति यहाँसम्म त हामीले जस्ट बिल हेर्दै सार्ने काम गर्छौँ। बिल आउँछ, बिलबाट सार्नु होला सबै। भनेपछि जम्मा खरिद मूल्यमा चाहिँ के गर्नु पर्यो, यहाँ यसलाई चाहिँ हामीले ए भन्छौँ, यसलाई चाहिँ बी भन्छौँ, यसलाई चाहिँ सी भन्छौँ, यसलाई चाहिँ हामीले डी भन्छौँ। डी अलि देखिएन है, तपाईँहरूसँग अलरेडी छ, त्यो फेरि एकचोटि चाहिँ हेर्नुपर्ने छ है, यो क्लियरली पख्नुहोस् है, यो स्क्रिनमा अलिकता नअटिएला है, पख्नुहोस् है। फेरि यहाँ चाहिँ फेरि गरिदिएँ, तर यहाँ चाहिँ हाम्रो के आउने भयो, डेट आउने भयो, यहाँ चाहिँ डेट आउने भयो, बिल नम्बर, यहाँ पिपी नम्बर, यहाँ चाहिँ हाम्रो पार्टी नेम, यहाँ चाहिँ हाम्रो प्यान नम्बर, वस्तु सेवाको विवरण के हो, परिमाणमा केमा चाहिँ एकाइ के छ, बिल हेरेर सार्ने काम गरिदिनुहोस्। जम्मा खरिद मूल्य, कर छुट हुने वस्तु वा सेवाको खरिदलाई चाहिँ हामीले ए भन्छौँ, कर योग्य खरिद पुँजीगत बाहेकलाई चाहिँ बी भन्छौँ है, करयोग्य पैठारीलाई चाहिँ हामीले सी भन्छौँ, पुँजीगत करयोग्य खरिद स्ल्यास पैठारी छ भने यसलाई चाहिँ हामीले के भन्छौँ, डी भन्छौँ है। यहाँ चाहिँ अब के आउने भयो हाम्रो A plus B plus C plus D है, A plus B plus C plus D सबै यहाँ चाहिँ हामीले जम्मा सबैको जोडेर चाहिँ के गरिदिन्छौँ, A plus B plus C plus D चाहिँ हामीले यहाँ राखिदिने भयौँ। कर छुट हुने वस्तु वा सेवाको खरिद या पैठारी, खरिद या पैठारी, पैठारी भनेको के हो, इम्पोर्ट, ध्यान दिनु होला है, पैठारी भनेको के हो, इम्पोर्ट। कर छुट, भ्याट नलाग्ने सामान रहेछ भने के हुने भयो, यहाँ चाहिँ हाम्रो इम्पोर्ट गर्दा पनि यहाँ नेपालमा किन्नु भएको छ भने पनि कहाँ राखिदिनु पर्यो, यहाँ राखिदिनु पर्यो। कर योग्य खरिद तपाईँको यहाँ नेपालमा सामान किन्नु भएको छ, बेच्नको लागि सामान किन्नु भएको छ त्यो प्लस कुनै भ्याट बिल, खर्चको भ्याट बिल आएको छ भने पनि यहीँ राख्नु पर्यो। करयोग्य पैठारी, कुनै सामान तपाईँले इम्पोर्ट गर्दाखेरि चाहिँ कहाँ राख्नु पर्यो? यो नेपालभित्रै सामान किनेको कुरा आयो भने तपाईँले इम्पोर्ट गर्दाखेरिको केसमा चाहिँ कहाँ राख्नु पर्यो? यो करयोग्य पैठारीमा राख्नु पर्यो। पुँजीगत करयोग्य खरिद र पैठारी, पुँजीगत करयोग्य खरिद र पैठारी, तपाईँले फिक्स एसेट्स केही क्यापिटल एक्सपेन्डिचर सम्पत्ति केही किन्नु भएको छ भने त्यो नेपालमा किनेको होस् या बाहिरबाट इम्पोर्ट गर्नु भएको छ भने त्यो चाहिँ यहाँ राख्नु पर्यो है डिटेल। अब जस्तै गाडी किनबेच डिलरसिप या कम्पनीको लागि चाहिँ त्यो त सम्पत्ति होइन नि, उसको लागि नर्मल पुँजी योग्य खरिदमा पर्छ। इम्पोर्ट गर्ने कम्पनी भयो भने यहाँ गयो, नर्मल एउटा कुनै डिलरले कारोबार गरिरहेछ भने यहाँ गयो, कोहीले फर्निचरको काम गरिरहेछ भने यहाँ गयो है, कोहीले कम्प्युटरको काम गरिरहेछ भने यहाँ गयो है। जस्तै हामी स्किल हब सर्भिस दिने काम गर्छौँ भने हामीले कम्प्युटर किन्यौँ भने फिक्स एसेट्स यहाँ देखाउनुपर्छ है। ओके, ल यो पाँचवटा चारवटा विवरण चाहिँ बुझ्नु पर्यो। यो अनुसार हामीसँग हेर्नुहोस् है बिल हुन्छ, बिल यहाँ भर्ने काम गर्छौँ। यो खरिद बिक्री भर्नु, खरिद भर्नु पर्यो, बिक्री भर्नु पर्यो र त्यसपछि के गर्नु पर्यो, यो विवरण बनाएर चाहिँ हामीले सरकारलाई बुझाइदिन्छौँ। यो डेबिट नोट र क्रेडिट नोट फिर्ता छ नि, यो तपाईँले छुट्टै बनाएर गर्नु भए पनि हुन्छ या डेबिट नोट खरिद खाताबाटै घटाइदिनु भए पनि भयो र क्रेडिट नोट बिक्री खाताबाट तल घटाएर गरिदिनु भए पनि भयो, या सेपरेट म बनाउँछु डेबिट नोट भन्ने नै भयो। एउटा दुईटा मात्रै छ भने बेटर बेस्ट चाहिँ के हुन्छ, सबै रेजिस्टरहरू तपाईँले छुट्टै छुट्टै मेन्टेन गर्नु भए पनि हुन्छ, या बिक्री फिर्ता सेल्स रिटर्न केही छ भने सेल्स रेजिस्टरबाट तपाईँहरूले केही घटाइदिँदा पनि भयो है। यो खरिद खाता र बिक्री खाता तपाईँहरू हेर्दै गर्नुहोस् र यही सिलसिलामा 10 मिनटको चाहिँ हाम्रो ब्रेक भयो है।